Hello everyone, namaste, welcome back to another video by Nepal Real Estate Solution. This is me, host and architect Kripa Timsina. Welcome to Nakhipot, Lalitpur. हाम्रो महालक्ष्मी स्थानको भाटभटेनीबाट जम्मा 1.3 किलोमिटरभित्र र महालक्ष्मी स्थान हाइवेबाट जम्मा 200 मिटरभित्र रहेको यो पाँच आनामा बनेको 3.5 तले घर फुल्ली फर्निस्ड अहिले सेलका लागि उपलब्ध रहेको छ। ग्राउन्ड फ्लोरमा 2 बिएचकेको रेन्टेबल स्पेस रहेको छ, भाडा लागिसकेको छ। पार्किङको कन्टेक्स्टमा दुईवटा फोर विलर अट्न सक्ने एउटा एम्पल पार्किङ स्पेस रहेको छ। दुईवटा गेट रहेको छ। It's east facing र पूर्वतिर हाम्रो 14 फिटको वाइड बाटो रहेको छ। र location wise it's a very peaceful housing residential एरियामा रहेको हुँदाखेरि एकदमै पिसफुल रहेको छ। 3.5 तला, facade wise green color accent use गरेर म्याक्सिमलिस्ट डिजाइन गरिएको छ भने एन्टर गर्ने बित्तिकै पार्किङ स्पेस रहेको छ। माथिल्लो तलाको कन्टेक्स्टमा चारवटा बेडरुम रहेको छ, तिनवटा बाथरुम रहेको छ, एउटा किचन, लिभिङ, प्यान्ट्रिज र पूजा रुम अकोमोडेट गरिएको छ with a terrace gorgeous view. र यति भयो हाम्रो एक्सटेरियरको डिस्क्रिप्सन। अब जान्छौँ हामी इन्टेरियरमा, माथिल्लो तलामा उता रहेको डोरवेको थ्रुबाट। र डोरवेबाट एन्टर गरिसकेपछि एउटा स्टेयरकेस लेभल रहेको छ। ग्राउन्ड फ्लोरमा भने हाम्रो दुईवटा गेटबाट एन्टर हुन्छ। 2 बिएचके सेटअप रेन्टेबल स्पेस भयो र यो एउटा स्पेस हाम्रो माथि तल जानको लागि अकोमोडेट गरिएको छ। पूर्वबाट एन्ट्री गर्छौँ, स्टेयरकेसको अन्डरनिथमा स्टोरेजको लागि एम्पल स्पेस रहेको छ। स्टेयरकेसलाई भने काठको रेलिङ र ग्रानाइटको फ्लोरिङले डिजाइन गरिएको छ with maximalist different textures, colors र टाइलहरूको डिजाइन पनि दिएर यो होल स्पेसलाई डिजाइन गरिएको छ। So this is it. अब जान्छौँ हामी माथि यहाँ रहेको स्टेयरकेसको थ्रुबाट। अब माथि आइसकेपछि स्टेयरकेसमा वकेबल स्पेस छ, ग्रानाइटिङ गरिएको छ, वालहरूमा डिफ्रेन्ट टेक्स्चर्स, कलर्सको टाइलहरू राखेको छ। र यो डबल प्यानल डोरबाट एन्टर गरिसकेपछि will be welcome by a living room space. So लिभिङमा पार्केटिङ गरिएको छ, फल सिलिङ डिजाइन रहेको छ, वालमा टाइलिङ गरिएको छ र यो भयो हाम्रो टिभी क्याबिनेट, भेनिर प्लाईहरू युज गरेर प्रपरली डिजाइन गरिएको छ। सोकेस रहेको छ। यहाँ रहेको छ डोरवे, प्रपर लुवर्सको डिजाइन दिएर doorway leading to our bedroom number 1. Bedroom number वानमा बिल्ट इन बेड र वार्ड्रोब अकोमोडेट गरिएको छ भने यहाँ रहेको छ युपिभिसीको doorway leading on to our common bathroom. Common बाथरुमको एउटा विशेषता भनेको यहाँबाट एन्टर गरिसकेपछि कमन बाथरुम भयो, उता बेडरुमबाट पनि ढोका दिएको छ। So it's like a Jack and Jill bathroom, दुईतिरैबाट यो बाथरुम युज गर्न मिल्छ। एन्टर गर्छौँ। So this is our bedroom number 2. So यो बेडरुममा भने एसी, बिल्ट इन बेड अनि वार्ड्रोब, स्लाइडिङ डोरवेबाट बाल्कनी, उज्यालो एकदमै रहेको छ, क्रस भेन्टिलेसनको लागि दुईतिरै झ्याल र यहाँ रहेको छ युपिभिसी डोरवे, अघि भनेको ज्याक एन्ड जिल बाथरुम जानको लागि। सो यो बाथरुमबाट एन्टर गरेपछि लिभिङ रुमबाट पनि एक्सेसिबल हुन्छ। यो बाथरुममा त्यही बेसिन, कमोड, सावर स्पेस राखिएको छ। हाई क्वालिटी बाथरुम फिक्चर्स राखेर यो होल स्पेसलाई डिजाइन गरिएको छ। So this is it first floor लेभलको लागि। अब जान्छौँ हामी माथि अघिको स्टेयरकेसको थ्रुबाट। सो माथिल्लो तलामा आइसकेपछि अगेन टाइलिङ गरिएको छ, डिफ्रेन्ट वाल्समा कहीँ कलर गरिएको छ। यहाँ रहेको छ एन्टर गर्ने बित्तिकै एउटा doorway leading on to our bedroom number 3. So यो बेडरुम भने स्टेयरकेसको साइडमा रहेको छ। डक्टबाट एउटा झ्याल रहेको छ भने स्टेयरकेसतिर एउटा युपिभिसीको स्लाइडिङ झ्याल रहेको छ। यो भयो हाम्रो वार्ड्रोब, ड्रेसिङ टेबल, बेड र फल सिलिङ। पार्केटिङ गरिएको छ फ्लोरिङको कन्टेक्समा। Let's enter our kitchen space right through that archway. So this is our kitchen dining space. एकदमै उज्यालो रहेको छ किचन डाइनिङ स्पेस पनि। फुल लेन्थको हाम्रो ठुलो स्लाइडिङ ढोका रहेको छ र स्लाइडिङ झ्याल रहेको छ, ग्रिलिङ गरिएको छ सेक्युरिटी एस्पेक्टलाई ध्यानमा राखेर। This is our kitchen, proper upper cabinet र लोवर क्याबिनेट। हाम्रो मोडुलर किचन जस्तै लुक दिनका लागि ढलान गरिएको, ढलानको काउन्टर टपमाथि बाहिरबाट यसरी प्लाईको बोर्डहरू लाएर कभर अप गरिएको छ। This are gas hub, RO राख्नका लागि स्पेस र सिङ्क, सिङ्गल बाउल सिङ्क रहेको छ। डाइनिङ रहेको छ, 6 सिटर डाइनिङ, हाम्रो ट्रेडिसनल डिजाइनको डाइनिङ टेबल रहेको छ। अगेन तलको तलामा रहे जस्तै यहाँनिर पनि jack and Jill common bathroom रहेको छ with basin, commode and shower space. बेसिनमा vanity दिएको छ। This doorway leads to our bedroom number 4. So bedroom number 4 पनि तलकै बेडरुम जस्तै AC, bed, wardrobe, sliding doorway, amazing view, उज्यालो र क्रस भेन्ट पनि हुन्छ। So this is it. अब जान्छौँ हामी माथि स्टेयरकेसको थ्रुबाट। सो यो भयो हाम्रो टप मोस्ट लेभल अनि अगेन ग्रेनाइटको वालमा प्यानलिङ गरिएको छ, लुभर्स र स्टेयरकेसको अलिकति माथि गएर पूजा रुम अकोमोडेट गरिएको छ। स्लाइडिङ ओपनेबल युपिभिसी डोरवेको थ्रुबाट पूजाका लागि स्पेस। अब जान्छौँ हामी बाहिर, यहाँ रहेको टेरेस जाने ढोकाको थ्रुबाट। So this is our terrace level, lower terrace level रहेको छ। यहाँनिर लन्ड्रीका लागि ट्याप राखिएको छ, वासिङ मेसिन राख्नका लागि कभर्ड, हाम्रो कार्बन सिटले कभर्ड गरेर एउटा वासिङ मेसिनका लागि स्पेस। कम्फर्टेबल इनफ आइरनको स्टेयरकेस रहेको छ leading on to top most level। त्यहाँनिर solar panel, water heater accommodate गरिएको छ। सो not just that, हाम्रो टेरेस लेभलमा पनि ठाउँ ठाउँमा यसरी काउन्टर टप राखिएको छ फर गुड प्र्याक्टिकल रिजन्स। र यहाँ रहेको छ गर्जस भ्यू, 360 भ्यू एकदमै राम्रो रहेको छ। एकदम पिसफुल लोकालिटीमा रहेको छ। As you can C, युलेन school नजिकै रहेको छ, न्यू मिलेनियम स्कुल पनि अप्रोचेबल डिस्टेन्समै रहेको छ। 1 किलोमिटर, 2 किलोमिटरकै रेन्जमा सबै सुविधाहरू, क्याफे, रेस्टुरेन्ट, अफिस, भाटभटेनी सबै सुविधाहरू अभाइलेबल रहेको छ। एकदम प्राइम तर रेजिडेन्सियल एरियामा रहेको हुँदा it's a very great deal for you। It's a brand new property। हाम्रो नखीपोटमा रहेको 5 आनामा बनेको 3.5 तले घर, फुल्ली फर्नेस्ड, सेलका लागि उपलब्ध। चारवटा बेडरुम माथिल्लो तलामा, एउटा किचन, डाइनिङ, प्यान्ट्री र पूजा रुम रहेको छ भने तिनवटा बाथरुम रहेको छ माथिल्लो तलामा र तल्लो तलामा रेन्टेबल स्पेस रहेको छ। भाडा लागिसकेको छ। दुईवटा बेडरुम र एउटा common bathroom, living, kitchen, dining space रहेको छ तल्लो ग्राउन्ड फ्लोरमा। सो पार्किङमा दुईवटा फोर विलर, 14 फिटको बाटो, इस्ट फेसिङ, घाम मजाले लाग्ने, very good deal for you। यदि यो प्रपर्टी किन्न इच्छुक हुनुहुन्छ, भिजिट गर्न इच्छुक हुनुहुन्छ भने हामी नेपाल रियल इस्टेट सल्युसनलाई सम्पर्क गर्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।